नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरिया बुहारीको रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, यो हाम्रो रियाक्सन मात्र हो। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला। आउनुहोस्, सँगसँगै भिडियो हेरौँ।
ए, तिमीहरू हिँड्यौ?
अँ, हिँड्यौँ भाउजू।
ल ल, राम्रोसँग गएर आऊ है छिटै।
रिता,
दर्शकवृन्द, बिचरा बसन्तेको मन एकदमै धेरै दुखी भइरहेको छ। हो दर्शकवृन्द, बिचरा बसन्तेले रितालाई धेरै कुरा भनेर सम्झाइरहेका छन्, तर रिताले बसन्तेसँग डिभोर्स गर्ने निर्णयलाई अलिकति पनि तलमाथि गरेकी छैन। दर्शकवृन्द, हेरौँ है बसन्तेले के भन्छन्।
हामी सबैलाई ढाँटेर जाँदैछौँ, तिमीलाई थाहा छ? तिमीले राम्रोसित सोच। अझै पनि अहिले एकैछिनपछि हामी अदालतमा पुगेर साइन गरिसकेपछि अनि ल्याप्चे लगाइसकेपछि सबै कुरा बिग्रिनेछ। त्यति बेला हामीलाई पछुतो लाग्यो भने हामीसँग रुन बाहेक अरू केही विकल्प हुने छैन।
मैले एकपटक निदो गरेपछि गरे गरे, अब धेरै नबोली चुप्प लाएर खुरुक्क हिँड्नुहोस्।
आजसम्म तिमी यो ठाउँमा बस्दाखेरि खुसी भएर बस्यौ या दुखी भएर बस्यौ त्यो त मलाई थाहा छैन, तर आज अन्तिम पटक घरबाट निस्किँदाखेरि भित्र गएर राधा भाउजूलाई दिदी म गएँ है त भन।
हिँड्ने बेलामा अब नाना थरी कुरा नगरी खुरुक्क हिँड्नुहोस् भनेको सुन्नु भएन?
सरी रिता, तर आज तिमी यो ठाउँमा कहिल्यै नफर्किने गरेर जाँदैछौ। तिमीलाई हाम्रो माया नलागे पनि अलिअलि यो ठाउँको माया लाग्दैन र? निष्ठुरी रहेछौ रिता तिमी, साँच्चै तिम्रो मन त पत्थरकै रहेछ।
ए, तपाईँ बल्ल उठ्नुभयो?
अँ उठे, हिजोको थकाइले होला साह्रै जिउ दुखेको थियो, त्यसैले ढिलो भएछ। अनि बसन्त दाई र रिता भाउजू पल्लो गाउँमा जानुभयो त?
अँ, अघि नै गइसके, तर खै किन हो किन बसन्ते हिजोदेखि अलि टेन्सनमा देखेकी छु मैले। हिजो बेलुका पनि खाना नखाई सुत्नुभयो, अहिले जाने बेलामा पनि बसन्तेको मुख अँध्यारो थियो।
रिता भाउजूसँग खालि झगडा भइराखेको हुन्छ, त्यसैले होला नि। अहिले दुवैजना सँगै पल्लो गाउँमा कामको बारेमा बुझ्न गएका छन् के अरे, बेलुकासम्म त हाँस्दै हाँस्दै आउलान् नि सँगै।
दर्शकवृन्द, तर के थाहा शिशिर र राधालाई यहाँ वास्तविकता अर्कै लुकेको छ भनेर। दर्शकवृन्द, हेर्दै जाउँ है।
खै के गर्छन्, तर बसन्तेको मन केही न केही कुराले पक्कै दुखेको छ। यो कुरा उसको अनुहारले झलझली देखाइराखेको थियो।
के कुरामा मन दुख्ने हो र? त्यस्तो केही नराम्रो तपाईँले मन दुख्ने गरेर दाइलाई केही भन्नुभएको छ र?
मैले के नराम्रो भन्ने हो र? सकेसम्म खुसी भइदिए हुन्थ्यो, खुसी राख्न पाए हुन्थ्यो भन्ने लाग्छ, अनि त्यही अनुसार ख्याल राखेकी हुन्छु मैले पनि। तर खोइ आफ्नो अनुहार किन अँध्यारो गराएको हो कुन्नी।
मान्छेको मन हो, कहिले उज्यालो कहिले अँध्यारो त भइहाल्छ नि, त्यसैले यो कुरा सब छोडिदिनु। बेलुका उनीहरू दुवैजना सँगै हाँस्दै हाँस्दै आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
शिशिर दाई, तपाईँ बल्ल उठ्नु भएको? सायद गोबर फाल्न गोठतिर जान लाग्नु भएको होला। पर्दैन जान, मैले फालेर आइसकेँ।
किन दुःख पाए कि त, मैले फालिहाल्थेँ नि।
धेरै दिनदेखि गोठको गोबर तपाईँले मात्र फालेको देखेँ, त्यसैले आज पालो दिनु पर्यो भनेर नि।
दर्शकवृन्द, रिमाले कति धेरै माया गर्छिन् है शिशिरलाई।
अनि खै त बसन्ते दाई र रिता भाउजू?
दाई भाउजू त बसन्त दाईको कामको बारेमा बुझ्नलाई पल्लो गाउँ गइसकेछन्।
ला हो र, झन् रिता भाउजूलाई म पनि सँगै जान्छु पर्खिनु भनेकी थिएँ, यत्तिकै छोडेर जानुभएछ त।
ए जान देऊ, बेलुका आइहाल्छन् नि।
रिता, एउटा कुरा सुन न।
अब तपाईँ नबोल्नुहोस् त, यसरी बोल्दै जाने हो भने बाटोमा हिँड्दा हिँड्दै मन सक्छ।
म चाहन्छु सकेसम्म तिम्रो मन बिग्रियोस् अनि मलाई तिम्रै मुखले बसन्ते घर जाम भनेर भनोस्। त्यसैले प्लिज रिता, अझै पनि केही बिग्रेको छैन, घर फर्क्यौँ, अदालत नजाम।
बसन्ते, कुनै दिन तपाईँ आफैले मलाई भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध धेरै समय टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। मैले त्यही बाटो अपनाएकी छु अहिले। त्यसैले अब हामी दुई बीचको विगतलाई दुवैजनाले भुलेर एक अर्काको बाटो अलग गराएर बसेकै राम्रो।
दर्शकवृन्द, वास्तवमा अहिले रिताले बसन्तसँग डिभोर्स गर्न हतार गर्नु हुँदैन थियो। केही समय सोचेको भए निकै राम्रो हुन्थ्यो। बिचरा बसन्तेले यत्रो सम्झाउँदै गर्दा पनि रिताले कति पनि उक्त कुरालाई सम्झिन सकेकी छैनन्। दर्शकवृन्द, अब के कस्तो होला त हेर्दै जाउँ है।
यो कुरामा अब मलाई धेरै कर नगर्नुहोस्।
तिम्रो मैले के कुरामा चित्त दुखाएँ अनि तिमीलाई मैले के कुरामा अपुग बनाएँ, बरु भन। मैले आफ्नो किडनी नै बेचेर भए पनि तिमीलाई भरिपूर्ण बनाउने छु।
तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब नबोलिकन अदालत गएर हामी दुई बीचको सम्बन्धको कागजमा ल्याप्चे लगाइदिनुहोस्। यदि तपाईँले पटक पटक मलाई यस्तो भनेर मेरो मन बिगार्दिन खोज्नुहुन्छ भने म अहिले नै खोलामा गएर हाम फालेर मर्छु
ओ my God, हेर त।
या भिरमा गएर फाल हाल्छु, बुझ्नुभयो? अब तपाईँसँग मात्र दुईवटा विकल्प छन्। एउटा मसँग हाँसी हाँसी गएर अदालतमा सम्बन्ध विच्छेदको कागजमा ल्याप्चे लगाउने र अर्को एकछिनमा मेरो मृत्यु तपाईँको आफ्नै आँखाले हेर्ने। भन्नुहोस्, अब कुन चाहिँ रोज्नुहुन्छ?
रिता, तर
तर सर केही जान्दिनँ म। भन्नुहोस्, अब यो दुईवटा विकल्पमा कुन रोज्नुहुन्छ?
ठिक छ, अदालत हिँड। हाम्रो सम्बन्ध विच्छेदको कागजमा मैले ल्याप्चे लगाइदिन्छु, तर बाटोमा जाँदा जाँदै तिम्रो मन बिग्रियो भने एकचोटि पछाडि फर्केर बसन्ते भनेर बोलाउ ल।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
खै त बसन्तीहरू गइसके?
अँ, अघि नै गइसक्नु भएछ। म त दाइ भाउजूसित पल्लो गाउँ जान्छु भनेर तपाईँलाई छोडेर हतार हतार गरेर आएँ, दाइ भाउजू त गइसक्नु भएछ।
ल ल चिन्ता नगर, बेलुका आइहाल्छन् नि। अनि खै त शिशिर र राधा?
राधा भाउजू भित्र हुनुहुन्छ अनि शिशिर दाइ बाख्रालाई घाँस काटेर ल्याउँछु भनेर बाहिर जानुभएको छ।
ए आज त लन्ठुला कहाँबाट जाँगर आएछ त?
खै त्यो त मलाई के थाहा, आज मैले गोबर फालिदिएको भएर खुसी हुनुभएको होला नि। बिचरालाई सधैँ बिहानै उठेर आँखा मिच्दै गोबर फालेको देख्थेँ मैले।
आफ्नो घरको काम त गर्नु पर्यो नि त। बरु तिमीसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह भन्नुहोस् न।
तिमी कलेज जाने हो भने एउटा निदो गर। यतै बसेर कलेज आउने जाने गर्छौ कि काउली जान्छौ?
मलाई त सकेसम्म यतैबाट जाने आउने गर्न पाए हुन्थ्यो जस्तो लाग्छ दाइ।
उता बाबुआमा रिसाउँछन् कि फेरि?
बामा किन रिसाउने हो र? खै किन हो किन, मलाई त त्यो घरमा गएर बस्दा जेलभित्र बसेको जस्तै लाग्छ।
किन बहिनी त्यस्तो?
बामा खालि सधैँ झगडा गर्नुहुन्छ, मैले यस्तो नगर्नुहोस् भन्दा बाले मलाई धेरै पटक वचन लाउनु भएको छ। त्यसैले मलाई त खै किन हो किन काउले जाने फिट्टिकै मन छैन दाइ।
त्यस्तो भनेर हुन्छ त? उता बाबुआमा एक्लै छन् अनि सधैँभरि यता बसेर त चल्दैन होला नि।
जबसम्म चल्छ चलाउँछु। मलाई त सकेसम्म मेरो पढाइ पुरा नहुन्जेल त्यो घरमा गएर बस्न नपरे हुन्थ्यो जस्तो लाग्छ, किनकि बच्चैदेखि बाआमाको झगडा देखेर मेरो दिमागमा धेरै असर परिसकेको छ। अहिलेसम्म मेरो पढाइ पुरा भइसक्नुपर्ने, तर घरको तनावले गर्दा 6 कक्षामा र 9 कक्षामा फेल भएर 2 वर्ष ढिला भयो।
ठिकै छ नि त, बरु म एकपटक आमालाई भेटेर सल्लाह गर्छु अनि मान्नुभयो भने उतै जाउँ सँगै बसौँ भनेर भन्छु। त्यसपछि के गर्ने सल्लाह गरौँला
दर्शकवृन्द, जे जस्तो भए पनि कुरा चाहिँ एकदम सही गर्दैछन्।
नि हुन्न र?
हस् दाइ, बरु म शिशिर दाइलाई घाँस काट्न सघाउँछु ल। अघि नै मसँग चिया सिया खाएर उतै आए भनेर जानुभएको छ।
जाऊ न त, दाजुबहिनी भएर टन्न घाँस ल्यायो भने अलिकति भैँसीले पनि खान पाउला।
हस् दाइ, त्यसो भए म गएँ है।
ल ल जाऊ।
दर्शकवृन्द, कविराजले आफ्नी आमालाई ल्याउन खोजे पनि राधाले कदापि पनि मान्ने छैनन्। हेर्दै जाउँ है।
शिशिर दाइ, भारी पुग्यो?
पुगेको छैन बहिनी, अब पुग्छ।
तपाईँसित एउटा कुरा गर्न छ, एकैछिन कुरा गरौँ न, अनि त्यसपछि म आफैले काटौँला।
भारी पुर्याएपछि बसेर कुरा गरौँला बरु। ल भन न त के कुरा हो?
शिशिर दाइ, बेलुका बसन्ते दाइ र रिता भाउजू खुसी भएर फर्केलान् त?
किन सोधे कि यस्तो कुरा?
आज राति सपना कस्तो नराम्रो देखेकी थिएँ, त्यही भएर रिता भाउजूसँग म पनि सँगै जान्छु भनेकी थिएँ। म गोठमा गएको बेला हिँडिहाल्नु भएछ। मेरो सपना अनुसार उहाँहरूलाई बाटोमा केही न केही अप्ठ्यारो पर्छ दाइ, मलाई त कस्तो डर लागेको छ।
ए कस्तो अप्ठ्यारो पर्ने हो र, जब सपनाको कुरा टेन्सन गरेर हुन्छ त?
त्यस्तो होइन दाइ, आजसम्म मेरा धेरै सपनाहरू पुरा हुँदै आएका छन्, त्यसैले आजको सपनाको दोष कसैलाई नलागे हुन्थ्यो। सकेसम्म रुखमा चढेर घाँस नकाट्नुहोस् है आज।
तिमी पनि के के भन्छौ के के, भन न त के सपना देख्यौ?
आकाशबाट सिमसिम पानी परिरहेको थियो। बसन्ते दाइ र रिता भाउजू कतैबाट नयाँ बाटोमा छाता ओढेर हिँडिरहनु भएको थियो। त्यत्तिकैमा एक्कासी ठुलो बाढी आएर रिता भाउजूलाई बगाएर लग्यो। अनि बसन्ते दाइले रिता भाउजूलाई बचाउन कति कोसिस गर्नुभयो, तर सक्नु भएन।
छ्या, तिमीले पनि यस्तो कस्तो सपना देखेको त?
दर्शकवृन्द, वास्तवमा जस्तो सपना देखेकी छ नि बहिनी रिमाले, एकदम त्यो पुग्नेवाला छ है। आज बसन्ते र उता रिताको डिभोर्स हुनेवाला छ, तर यता केही पनि थाहा छैन। दर्शकवृन्द, हेर्दै जाउँ के हुन्छ।
भोलिको दिनमा केही नराम्रो सुन्नु छ भने अघिल्लो रात नै मलाई सपनाले सबै बताएको हुन्छ। त्यसैले मलाई त साह्रै डर लागेको छ, कतै दाइ भाउजूलाई बाटोमा अप्ठ्यारो त पर्दैन।
तिमी चिन्ता नगर बहिनी, धेरै सपनाहरू पुरा नहुन पनि सक्छन् नि।
खै के हो के, कि म सोध्दै सोध्दै जाम र पल्लो गाउँतिर? के थाहा दाइ भाउजू भेटिन पनि सक्छन् कि पल्लो गाउँतिर खोज्दै खोज्दै गयो भने।
पर्दैन, बेलुका दाई भाउजू खुसी भएर आउँछन्, तिमी ढुक्क बन। सपनाको कुरा गर्ने हो भने त के के देखिन्छ के के। बरु सुन न एउटा कुरा,
भन्नुहोस् न।
तिम्रो कलेज खुलेको छ त, यसपालि तिमी भर्ना हुँदैनौ र?
भर्ना हुने त भनेको, तर भर्ना हुने पैसा कहाँबाट जुटाउने होला? मलाई त लास्टै तनाव भएको छ।
काउले बुवासँग माग न त।
बुवाले 10 कक्षा पास हुन बित्तिकै पढाइ छोड भन्नुभएको थियो, तर आमाले बाख्रा कुखुरा बेचेर अहिलेसम्म पढाउनु भयो। तर अब त आमाले पनि म सक्दिनँ भन्नुभएको छ। बुवासित पढाइको कुरा गर्दा हात्ती पढेर ठुलो भएको र भन्नुहुन्छ।
छ्या, तिम्रो बाउ त लास्टै अबुझ रहेछन् यार। अस्ति आमालाई भेट्न जाँदा पनि खासै ठिक लागेनन् तिम्रो बाउ त।
बाले तपाईँलाई केही नराम्रो त भन्नु भएन नि?
बाले मलाई सिधै नभने पनि आमासित के के भने के के, तर जे छ मनमै छ बहिनी, सबै कुरा भन्यो भने तिमीले पिर गर्छौ।
शिशिर दाई भन्नुहोस् न, बाले तपाईँलाई केही नराम्रो भन्नुभएको हो?
त्यस्तो त केही भन्नु भएन, खासै मसित राम्रोसँग बोल्नै खोज्नु भएन, त्यसैले भनेको।
हाम्रो बाको बानी नै त्यस्तै छ, मन नदुखाउनु ल।
मैले किन मन दुखाउने बहिनी, तर आज मलाई एउटा कुरा नढाँटी भन त, बाले आमालाई बेसरी दबाबमा राख्नु भएको छ हो?
दर्शकवृन्द, अब रिमाले सबै कुरा भन्ने छिन्, हेर्दै जाउँ है।
ल, यिनी त रुन पो थालिन् त, किन रोको बहिनी?
अस्ति तपाईँ आमालाई भेट्न जाँदा यो कुराको शङ्का मानेर मलाई सोध्नु भएको होला नि, तर तपाईँको कुरा सत्य हो दाई। बाले आमालाई धेरै दबाबमा राखेका छन्, टर्चर दिनुहुन्छ दाई।
अनि आमाले हामीसित भेट्न खोज्दा रिस गर्नुहुन्छ हो? छ्या, कस्ता पापी होला नि त। चिन्ता नगर, अब जसरी पनि मैले आमालाई यतै ल्याउँछु। ती बा आए आउँछन्, नभए एक्लै बस्छन्। सँगै बस्न त बेहोरा पनि हुनु पर्यो नि।
हुन त हो के रे, तर हाम्री आमालाई पनि बाको धेरै माया छ दाइ, त्यसैले एक्लै छोड्न सक्नुहुन्न होला।
नसकेर हुन्छ त, जसरी भए पनि अब यतै आएर बस्ने गराउँछु मैले। तिमीले एक रति पनि पिर नगर। आखिर बा अर्कैपट्टिको भए पनि आमा त हाम्रै आमा हुन् नि। आफूलाई 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएकी आमाको माया त लाग्छ नि।
तर कहिलेकाहीँ तपाईँलाई
दर्शकवृन्द, वास्तवमा शिशिरको विचार चाहिँ उच्च छ है।
पनि त रिस उठ्छ होला नि, म 1 वर्षको हुँदा मलाई दाइ भाउजूको जिम्मामा छोडेर आमा पहिलो गएकी हुन् भनेर।
त्यो त मेरी आमाको एउटा बाध्यता थियो बहिनी। बाले जाँड खाएर रात दिन बस्न खान नदिएपछि के गरन् त बिचारी।
शिशिर दाइ, तपाईँले त आमालाई यतै ल्याउने कुरा गर्नुहुन्छ, तर यो कुरा राधा भाउजूले पटक्कै रुचाउनुहुन्न जस्तो लाग्छ मलाई।
हाम्रो राधा भाउजू को हो र? जसले जेसुकै भनोस्, तर हाम्रो बाले आफ्नो सम्पत्ति आफ्नो छोराहरूको लागि छोडेर गएका हुन्। हक अनुसार घरै नपाइए पनि अलिकति सम्पत्ति त पाएला नि। अनि त्यही सम्पत्तिमा सानो स्याउलाले बारेको झुपडीमा भए पनि आमालाई ल्याएर खुसी बनाएर राख्छु म।
तर यो बारेमा दाइ भाउजूसित झगडा नगर्नुहोस् है, बिन्ती छ।
यदि आमालाई यहाँ ल्याएर पाल्ने कुरामा केही विरोध गरे भने म त झगडा मात्रै होइन, पिटापिट पनि गर्न बेर लाउँदिनँ।
हो दर्शकवृन्द, वास्तवमा एउटा छोराको कर्तव्य एकदमै शिशिरले भनेअनुसार हुन्छ है। हेर्दै जाउँ।
किनकि छोरो भएर जन्मिसकेपछि उसको कर्तव्य भनेको बाबुआमालाई पाल्ने हो अनि बुढेसकालमा खुसी राख्ने, दस्तारा दुधको भाडा तिर्ने हो। यो कर्तव्यबाट भाग्नलाई कविराज दाई, बसन्ते दाई अनि मलाई कति पनि छुट छैन।
भयो दाइ, यो कुरा छोड्नुहोस् अब, बरु हँसिया दिनुहोस्, अलि अलि मैले पनि काटौँला अनि जाम्ला।
भयो, तिमी बस, मैले काट्छु।
ह्या दिनुहोस् न, मैले काटिहाल्छु नि।
बुढो, खोइ त तपाईँको बहिनी?
खै शिशिर घाँस काट्न गएको रहेछ, बहिनी पनि उतै जान्छु भनेर गएकी थिइन् क्यारे।
अनि के कुरा गर्नुभएको थियो नि बाहिर बहिनीसित? खुब गुनगुन गुन गरेर दुवैजना कराइरहनु भएको थियो त।
बहिनीको कलेज खोलेको रहेछ,
हेर त यता चासो है, राधालाई निकै चासो छ है।
त्यसैले के गर्ने होला भनेर सोध्दै थिइन्, यसैको बारेमा छलफल गरेको।
के भन्नुभयो त तपाईँले?
मैले के भन्नु नि, सकेसम्म उतै काउले गएर पढ, उता घरमा पनि बुवा आमा एक्लै हुनुहुन्छ भनेर भने।
अनि तपाईँको बहिनीले के भनिन् त?
के भन्नु नि, सकेसम्म यतै बसेर पढ्न पाए हुन्थ्यो जस्तो गरेकी थिइन्।
सकिन्न है सकिन्न यता राखेर पढाउनलाई। क्याम्पस पढाउने जस्तो कुरा सामान्य सोचेर हुँदैन नि। यो कुरा मैले तपाईँलाई धेरै पटक भनिसकेकी छु।
खै बसन्ते र रिता आज बसन्तेको कामको बारेमा बुझ्न गएको छन् क्यारे। उसले काम पायो भने अलिअलि पैसा आउने बाटो हुन्थ्यो। त्यसपछि बहिनीलाई यतै बसेर पढ्न मन भए पढाउनु त।
भनेपछि बसन्तेले कमाएको पैसाले बहिनीलाई पढाउने सुर गर्नु भएको छैन तपाईँले?
के गर्
आमामामा, हेर त राधाको सुर चाहिँ अर्कै छ है। हेर्दै जाउँ।
त, बहिनीको यतै बसेर पढ्ने इच्छा भएपछि।
ठक्क तपाईँको बुद्धि, इच्छा छ भनेर सबै इच्छा पुरा हुन्छ त? ल, मलाई पनि अहिले ठुलो रानीहार लाउने इच्छा छ, के पुरा गरिदिन सक्नुहुन्छ?
ओहो। ल ठुलै डिमान्ड आयो त, अब के होला।
फेरि किचिच गर्न थाले यसले। जा त उता जा जा।
अनि के बकम फुसे कुरा गर्नु भएको त? बसन्तेले काम गरेपछि नुन भुटुन मसला घरमा ल्याउनु पर्दैन? त्यो चाहिँ के आकाशबाट आफै झर्छ?
कस्तो कुरा नबुझेको होला त यो आइमाईले।
मैले नबुझेको होइन, तपाईँले नबुझेको हो। हेर्नुहोस् है, अब यहाँ कसैलाई पढाएर केही हुनेवाला छैन। बरु सानोतिनो काम खोजेर काम लगाइदिनुहोस्।
ल ल, जे जे गर्नु परे पनि गरौँला, अब मेरो टाउको धेरै नखा, जा उता।
कस्तो जान्ने हुनु परेको होला यो मान्छेलाई। हुँदा हुँदा अब बहिनीलाई यतै राखेर पढाउने सुर पो रहेछ त। हुने कुरा गर्नुपर्छ नि।
दर्शकवृन्द, राधाले चाहिँ कुनै कुरालाई पनि अगाडि सार्दैनन् है। जे गर्न खोजे पनि कविराजले, राधाले जहिले पनि त्यसमा भाँजो हाल्ने काम गर्छिन्। हेर्दै जाउँ।
दाजुबहिनी कस्तो मजाले मिलेर काम गर्दैछन् है।
शिशिर दाई, तपाईँ घर जानुहोस्, यति जाबो झेग्रा त म हालिहाल्छु नि।
अब सँगै जाम्ला नि त।
या पर्दैन के, कविराज दाई र भाउजू खेतमा जाने भन्दै हुनुहुन्थ्यो, घरमा कोही छैन, जानुहोस् के त्यही भएर तपाईँ।
ल ल, तिमी पनि चाँडै आऊ है।
ए तिमीहरू आयो? अनि बहिनी खै त?
गोठमा काम गर्दैछिन्।
कति बेर लगाएको त जाब एक भारी घाँस काटेर आउनु पनि।
बहिनीसँग एकैछिन कुरा गर्दा ढिलो भयो। खोइ त अनि राधा भाउजू?
तरकारी बारीमा धेरै झार उम्रेको रहेछ, त्यही भएर त्यहाँ गोड्न गएकी छ। अनि बहिनी र तेरो के कुरा गर्दा यति ढिलो भयो त घाँस लिएर आउन?
के कुरा हुनु नि दाई, बिचारी बहिनीको कुरा सुन्दा त मेरो मनै छिया छिया भयो।
के कुरा गरेकी थिइन् र बहिनीले?
खासमा बहिनीलाई यतै बसेर पढ्ने ठुलो इच्छा छ। सकेसम्म बहिनीलाई हामीले यतै राखेर पढाउँ दाई। बिस्तारै बिस्तारै बरु म पनि कमाउन जान्छु।
तेरो कुरा पनि ठिक हो शिशिर, तर बहिनी यहाँ बसेर पढिन् भने उता बाबा आमाले हामीसँग न्यु खोज्न पो आउने हुन् कि?
न्यु खोज्न आए पनि हामीसँग धेरै जहब छन् दाई, किनकि हाम्रा उतापट्टिका बाउ साह्रै पापी रहेछन्। आज बहिनीले मसित सबै कुरा धुरु धुरु रुँदै सुनाएकी थिइन्।
के भनेकी थिइन् र
हो दर्शकवृन्द, बहिनीले सबै भनेका कुराहरू अब शिशिरले कविराजलाई सुनाउने छन्। हेर्दै जाउँ है कस्तो हुन्छ।
बहिनीले?
बाले त आमालाई रात दिन टर्चर दिएर राखेका रहेछन्। अनि बहिनीले 10 कक्षा पास गर्दा बित्तिकै बिहे गरिदिन खोजेका रहेछन्। तर आमाको जबरजस्तीले आजसम्म पढाउनु भएको रहेछ। अब त आमाले पनि पढाउन नसक्ने अवस्थामा हुनुहुन्छ, अनि कसरी पढाउनुहुन्थ्यो त?
यो कुरा मलाई पहिला नै थाहा थियो शिशिर। 2 वर्ष अगाडि एकपटक मैले आमासँग भेटेको थिएँ। त्यति बेला यी सबै कुरा आमाले मसँग धुरु धुरु रुँदै सुनाएकी थिइन्।
अनि उति बेलै आमालाई तपाईँले यता नबस्नुहोस् उतै जाम भन्नु पर्थ्यो नि त।
मैले भन्न त भनेको हो नि, तर हाम्री आमाको बुद्धि भए पो। खुब माया लाग्दो रहेछ नि त हाम्री आमालाई आफ्नो लोग्नेको।
एकपटक तपाईँ गएर आमालाई भेटेर राम्रोसँग कुरा गर्नुहोस्, अनि फकाएर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि आमालाई यता ल्याउने मेसो गर्नु पर्यो।
अलि अस्ति नै तँ गएको थिइस् त, केही कुरा बुझिनस्?
सबै कुरा बुझे। सबै कुरा बुझ्दाखेरि त साँच्चै हाम्री आमा त पिन्जडामा थुनिएको चरा जस्तै भएर बाँचेकी छिन्। बिचारी यस्तै यस्तै कुरा गरेर मसँग धेरै बेर रोइन्।
अनि बासँग पनि त कुरो भएको थियो होला नि त, के भन्थ्यो बाले?
बाले त म त्यहाँ गएको भएर साह्रै रिस गरेका थिए। अनि आमालाई त भित्रभित्रै तेरो छोरोलाई यहाँबाट तुरुन्तै पठा, होइन भने मसँगको सम्बन्ध सदाको लागि तोडेर आफ्नो बाटो गर भनेका रहेछन्। आमाले मसित रुँदै यस्तो कुरा गरेपछि मलाई त साह्रै दुःख लाग्यो दाइ। त्यसैले ल्याम दाइ। मलाई थाहा छ यो कुरा गर्दाखेरि राधा भाउजू रिसाउनुहुन्छ, तर भाउजूलाई फकाएर हुन्छ कि कसरी हुन्छ खुसी गराउँ, अनि आमालाई यता ल्याउने कुरामा राजी गराउँ भाउजूलाई।
शिशिर, खासमा।
सहरीया बुहारी सिरियल एकदमै दुःखदायी मोडमा पुगेको छ। हो दर्शकवृन्द, यता शिशिरले आफ्नो बाआमालाई ल्याउन खोजिरहेका छन् अनि बिचरा बसन्ते र उता रिताको डिभोर्स भइसकेको छ। दर्शकवृन्द, अब आउँदो भागहरू निकै दर्दनाक हुने देखिएको छ। दर्शकवृन्द, सहरीया बुहारी सिरियलको रियाक्सन आज यतिलाई। दर्शकवृन्द, फेरि पनि अर्को भिडियोको रियाक्सन लिएर आउने बाचाको साथ यी सबै कुराहरू अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला। अनि तपाईँले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनुभएको छ कृपया कमेन्ट गरेर सहरिया बुहारीमा के भएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला।